सेनमङ्गाको अथवा दाइगाकोमा IT पढ्ने भाइ बहिनीहरूले चाहिँ के भन्छ भने त यस्तो कोडमा बग आएर तनाव दिइरहेछ होइन, त्यही कारण मैले कोडै गर्न छोडिदिएँ भनेर भनिरहेको हुन्छ है। कोडमा बग आउनै पर्छ है होइन। बागु र डिबागु कसरी गर्ने त होइन, बग आएपछि त डिबग गर्नु पऱ्यो नि। जसरी रक्सी आएपछि झ्याप भएन भने मजा आउँदैन नि होइन, त्यसरी नै यदि हामीलाई होइन कोड लेख्दाखेरि बग आएन भने मजा आउँदैन है। बग आउनु पऱ्यो हाम्रो कोडमा, अनि मात्रै धेरै कुराहरू सिकिन्छ। आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि बग आयो भने त्यो बगलाई चाहिँ कसरी सिउसे गर्ने हो होइन, त्यो बारेमा चाहिँ हामी आज अलिकति डिटेलमा त नभनौँ, अलिकति मजाले पढ्छौँ है त। सुरुमा हामी एउटा फोल्डर बनाउँ होइन, फोल्डरको नाम चाहिँ बग्स भनेर राखौँ र यसलाई चाहिँ भिएस कोडबाट खोलौँ। आजको यो भिडियोमा चाहिँ म तपाईँलाई थ्रिसम गर्ने सिकाउँछु है। अब फेरि गलत सोच्ने होइन, फेरि थ्रिसम भन्ने बित्तिकै आज तिनवटा प्यारामिटर लिएर एउटा फङ्सन हुन्छ नि जाभास्क्रिप्टमा, त्यसलाई चाहिँ कसरी ब्रेक पोइन्ट युज गर्दै होइन डिबग गर्ने त होइन, त्यो तरिका सिकाउँछु भन्नुभयो चाहिँ फेरि दिमाग फेरि नेगेटिभतिर जाला नि फेरि थ्रिसम भन्ने बित्तिकै होइन। म त्यस्तो सिकाउने चाहिँ भने होइन, एउटा सानो इक्जाम्पल दिन्छु भनेको है त। सुरुमा के गरौँ भन्दाखेरि एउटा हामी फोल्डर बनाइहाल्यौँ होइन। फोल्डर बनाइसकेपछि अब हामी एउटा बक्सको बारेमा पनि अलिकति बुझौँ न त, के हो त बक्स भनेको। बक्स भनेको त तपाईँलाई थाहा छ, एरर्स हो भन्ने कुरा होइन। अब एरर्स त्यो जापानिजहरू अब सेनमङ्गाकोहरू पढ्नु भएको छ भने अब अरू यसको यस्तो यस्तो शब्दहरू चाहिँ सुन्न पाउनुहुन्छ। भोलि पर्सि IT कम्पनीमा काम गऱ्यो भने चाहिँ यस्तै यस्तै वर्डहरू हुने है। टेस्ट केसहरू लेख्ने बेला यस्तै यस्तै कुराहरू लेखेर होइन हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यही कारण अहिलेदेखि नै बुझेको राम्रो होइन, ठिक छ। त्यही कारणले गर्दा अब चाहिँ के गरौँ भन्दाखेरि सुरुमा हामी अब बग भन्नाले चाहिँ अब बिगिनर्सहरूलाई थाहा नहुन सक्छ। बग भनेको चाहिँ एउटा एरर हो होइन, जुन चाहिँ बागु भन्छ होइन जापानिजमा, अथवा फुसेगोहरू होइन, जसले चाहिँ हाम्रो कोडिङ चाहिँ कोडहरूलाई चाहिँ चल्नेबाट होइन अब आफूको चाहेको जस्तो एन्सर चाहिँ नआउने है, त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ है त। अहिलेको एआई वर्ल्डमा एआई नजानिकन त मजा आएन नि होइन, जान्नै पर्ने हुन्छ। एआई युज गर्नु चाहिँ सबैले जान्नै पर्ने हुन्छ होइन। एआई मेसिन लर्निङको यदि तपाईँले कोर्स खोजिरहनु भएको छ भने होइन, अहिले हाम्रो नेपालको ब्रान्चमा चाहिँ हामीले चाहिँ एआई पाइथनहरू चाहिँ पढाइरहेछौँ होइन। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने, यदि नेपालमा हुनुहुन्छ भने जोइन गरेर पढ्नु होला है त। कन्ट्याक्ट नम्बर चाहिँ उता साइडमा राखिदिएको छु होइन, इमेल पनि गर्नु सक्नुहुन्छ, फोन गरेर बुझ्नु होला है त। सुरुमा चाहिँ अब हामी एउटा इजी फङ्सन बनाउँछौँ है त। फङ्सनको नाम चाहिँ हामी थ्रिसम भनेर राख्छौँ। थ्रिसमले चाहिँ अब तिनवटा प्यारामिटरहरू लिन्छ होइन, ए बी र सी होइन। र हामी यो तिनवटा एबिसीलाई चाहिँ जोड्छौँ है त। जोडेर एउटा सम भन्ने भेरिएबलमा स्टोर गरेर राख्छौँ होइन। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा index.html बनाउँछौँ, ठिक छ। index.html मा चाहिँ हामी प्याराग्राफ बनाउँछौँ है त। प्याराग्राफको आइडी चाहिँ हामी रेस भनेर दिन्छौँ। अब आइडी बनाइसकेपछि अब हामी जाभास्क्रिप्टमा होइन अब ब्राउजरमा देखाउन खोजेको हो नि त होइन, त्यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो, डकुमेन्ट भनेर हान्नु पर्यो। भोलि डम पढाउनु बेला म भनौँला होइन, document dot get element by ID, जसको आइडी चाहिँ त्यो प्याराग्राफसँग मिल्नु पर्यो है, रेस डट यसको इनर एचटिएमएलमा चाहिँ हामीले इनर टेक्स्टमा चाहिँ हामीले सम्स भन्ने हो, त्यो एबिसीको सम चाहिँ त्यहाँ गएर डिस्प्ले गराउनु पर्यो। अब हामी फङ्सन बनाएपछि।